आज चाहिँ माथि घरमा गएर आफ्नो आफन्तहरूसँग बसेर आज सेलरोटी बनाएर मासु भुटेर चाहिँ खाने प्लानमा हिँड्दैछौँ। आज हाम्रो घर पनि कति पुग्यो, आज तपाईँहरूलाई घरको कुन स्टेजमा पुगेको छ भनेर देखाउनु पनि छौँ। आजको यो भ्लगमा तपाईँहरू सबैजनालाई welcome. हामी गाडी पुज्दैछौँ अहिले, यहाँ गाडीमा सामानहरू लोड गरिरहेछौँ, हेर्नुहोस्। ल अब यहाँ सेलरोटी पकाउनुको लागि सामग्रीहरू बोकेर टन्नै हिँडिरहेछौँ है त यहाँनिर। ल हेर्नुहोस्। ल अब चाहिँ हामी मुभ आउट हुँदैछौँ। कति बज्यो? 8:39मा मुभ आउट हुँदैछौँ हामी। अब यहाँबाट चाहिँ हामी लेफ्ट भएर जानेछौँ। किनमेल गर्दै है हामी अहिले चाहिँ यो दुधहरू किनिरहेछौँ। अहिले हामी चाहिँ सेल्फी रोड आएछौँ। अब सेल्फी रोड हुँदै जान्छौँ। यहाँबाट करिब 2 किम जति छ होला। हामी यो घर हो। ल
सेतो भएको छु।
अब हामी शुभतारा स्कुलको छेउमा आउँदैछौँ है। यो चाहिँ एकदम इन्टरनेसनल स्कुल हो, तर अहिले अलिकति बन्द भएको छ। इन फ्युचरमा यहाँनिर पनि धेरै ठुलो प्रोजेक्ट हुने कुरा छ। हेरौँ, अब एकचोटि भिजिट गर्नु होला यो ठाउँ पनि तपाईँहरूलाई हामी आग्रह गर्दछौँ। ल शुभतारा स्कुल यही हो। हाम्रो घर अब आइपुग्यो। माथि पुरा माथि जानु पर्यो। ल अहिले चाहिँ हामी घरमा आइपुगेछौँ है। ल बस्नको लागि किचनको लागि बनाउँदैछौँ है प्लाइ। ल चटाप्प भरेको लागि मासु हुँदैछ है। ल आगोमा पकाएको अर्कै स्वाद हुन्छ क्या।
ए हो।
ल हाम्रो ठुलो दाइ चाहिँ फर्स्ट टाइम आउनुभएको छ, उहाँको लागि एकदमै यहाँनिर सेलरोटी र मासुको साथमा हामी welcome गरेका छौँ। हाम्रो अब दुईजना मेरो प्यारो दाइ दुईजनालाई यसरी खुवाउनु पाउँदा साह्रो खुसी लाग्छ।
खाँदा मिठो भइरहेछ। तपाईँ पनि सँगै बसेर तपाईँलाई खाइदिएको भए त्यो हेरेर झन् यो धेरै मिठो हुन्थ्यो।
म आउँछु ल एकैछिन। ल आमा, मेरो छोरी ट्रिप गरेर के अरे टुरबाट आजै हो है, कति दिनपछि आउनुभयो आज? 1 विक। भर्ती हुनुभन्दा अघिदेखिको हाम्रो मित्रता, मेरो साथी एकदमै सधैँ साथ रहिरहने, सपोर्ट गर्ने, आज आइपुगेछ ठ्याक्कै यहाँ आज पनि। ल यहाँ हाम्रो
माथिबाट त खतरा भ्यू देखिँदैछ त।
गएर हेऱ्यो, अहिले पनि गर्नुपर्छ नि।
मैले माथिबाट गएर हेरेको त अनि कल।
छोरी हजुर। अब हामी 4 बजी चाहिँ अब बल्ल खाना खाएर चाहिँ अब माथि जाँदैछु। सबैले हाई भन्नुहोस् न हौ यार। अब सबैजना होइन यसो आज दुई चार शब्द दिँदै जाने हो। अब यो ठाउँबाट कस्तो देखिन्छ आजको भ्यू हेर्नेछौँ। अनि घर चाहिँ आज 7 महिनामा टेक्दैछ।
सो कहाँसम्म पुगेको छ भन्ने बारेमा हामी तपाईँहरूलाई यो भ्लगबाट देखाउनेछौँ, जानकारी दिनेछौँ। अब हेर्नुहोस् है त, हामी जानेछौँ है त। ओके बाई। ल यो पूर्व साइडको दृश्य है यहाँबाट। अनि यो चाहिँ के अरे उत्तर, पूर्व उत्तर अगाडिको भ्यू चाहिँ यता पर्छ है, पूर्व उत्तर। ल राजु, यो कहिले सक्ने रे?
कुन यो घर?
अँ।
यो घर लाग्छ अहिलेको मेरो काम अहिलेको 4-5 दिन छ।
र हाम्रो राजु मोहम्मद।
काम त अहिलेको 2 महिना लागिहाल्छ।
मेरो ठेकदार चाहिँ राजु मोहम्मद एकदम राम्रो छ। अब जो स्कुल मान्छे, म रिसायो भने नि ऊ चाहिँ रिसाउँदैन है। दुईजनै राजु पऱ्यो, त्यो भएर पनि होला। अब यहाँ इनार खनिँदैछ, इनार पनि भोलि सक्छ होइन? ल ल हेर्नुहोस्, इनार कति फिट मुनि छ, ल हेर्नु त।
जानुभयो साउदीहरू।
ल पानी आइरहेको छ होइन, कार पार्क। अनि यहाँनिर ठ्याक्कै इन्ट्रान्स हो। यो चाहिँ गार्डन, यो चाहिँ सिटिङ रुम हुन्छ। अनि आए बित्तिकै यो लोबी हो है, यहाँनिर लोबी, यहाँ ओपन विन्डो राखेको छ। यहाँबाट यो डाइनिङ हुन्छ यहाँनिर। अब यहाँनिर टाइल राख्दैछ किचनमा, पल्लो चाहिँ किचन, यो मोडर्न किचन बनाएको छौँ। चड्के भाइ है, पक्का चड्के भाइ। उहाँले चाहिँ यहाँ गर्दै हुनुहुन्छ है। यो ब्याक साइड त्यहाँनिर अब ग्यास चुल्हा राख्ने ग्यासहरू होइन। अब यो चाहिँ स्टोर, अनि यो चाहिँ गार्डन है, फुलहरू यसो अनि सब्जीहरू यसो धनियाँ सनिया गरे रोपेर खाने ठाउँ।
यहाँ धनियाँ रोप्दै हुन्छ, ग्यास त्यहाँ ठिकै बनाएर अनि यहाँ यस्तो हुन्छ नि भोलि पर्सि।
त्यो यहाँनिर गमला, यस। अब हामी सेकेन्ड फ्लोर जाँदैछौँ। यो फर्स्ट हाम्रो सेकेन्ड फ्लोर। यो चाहिँ मेरो मास्टर बेडरुम त आउनुहोस्। हजुर, यो मास्टर बेडरुम, यो टोयलेट यतानिर। अब पछि यहाँनिर अब ठुलो झ्याल राखेको छ यहाँनिर चाहिँ। अब यहाँनिर हजुर, अब यहाँबाट चाहिँ बुढाबुढीको भ्यू हेर्ने, चट्ट लगाएर यहाँ चेयर सेयर राखेर चाहिँ भ्यू हेर्ने, यसरी काठमाडौँको भ्यू हेर्ने छ है यसरी। ल यो ठाउँबाट मजाले ल एयरपोर्ट पनि देखिन्छ, हेर्नुहोस् ठ्याक्क यहाँ हेर्नु त ल।
एयरपोर्ट देखिहाल्छ नि।
ए ल यहाँबाट माथि यो बिरुवा डाँडा।
त्यसको नाम बिरुवा डाँडा?
हजुर।
यो डाँडा नै बिरुवा डाँडा हो?
हजुर, बिरुवा डाँडा हो त्यो। यहाँनिरबाट ल यसरी रिसोर्टहरू, लाखुरी टेरेस रिसोर्ट ऊ माथि, ऊ यहाँ
लाखुरी डाँडाको हो?
हजुर।
लाखुरी भन्ज्याङ।
हजुर, उही रिसोर्ट। ल तल।
बच्चा छ?
होइ।
केटाहरूको डब्बु गाडी यताबाट यहाँदेखि स्टार्टिङ पोइन्ट आएर
छ। दिनु। मलाई फोन गर्नु भन्नु त त्यसलाई।
ठ्याक्कै छ।
पावललाई मलाई फोन गर्नु भन्नु त।
ल यो चाहिँ शुभतारा स्कुल। ल हाम्रो ठुलो दाइ आउँदै। ल आज यहाँ घुमाउनु ल्याएको छौँ, उहाँ हेर्न आउनुभएछ। ल यो चाहिँ ओपन स्पेस है, मुनिबाट अब सिटिङ रुमतिर हेर्नलाई चाहिँ यसो राखेको छु। हाम्रो अर्को मास्टर हाम्रो दाइ आउनुहुन्छ। यो रियानाको रुम, छोरीको रुम रियाना। ल यहाँनिर यसरी यहाँबाट भ्यू हेर्ने, ओपन झ्याल छ छोरीको पनि। र यहाँ टाइलसम्म फिनिस भएको छ। अब चाहिँ कलर लाउनको लागि रेडी भएर छ। माथि चाहिँ लगाइ पनि सकेको छ यो पुटिङहरू हेरौँ। ग्रिल। अब हामी माथि थर्ड फ्लोर जाँदैछ है। हजुर, थर्ड फ्लोर। अब पछि तपाईँहरू आएर बस्ने ठाउँ यहाँ छिर्नुहोस् यता। यो चाहिँ तपाईँहरूको रुम हेरिराख्नुहोस् है। हजुर, यो गेस्ट रुम तपाईँहरूको लागि। तपाईँहरूलाई राम्रै ठाउँ देखाएको छु। यहाँबाट भ्यू हेर्ने यसरी।
यहाँबाट चट्ट भ्यू देख्ने, पाहुनाहरूलाई नि आनन्द आओस् भनेर। फेरि पाहुना पल्केला भन्ने डर भइसक्यो क्या। यो छोराको रुम हो। यहाँ पनि टाइल सबै फिनिस भएछ है, सेम तलको जस्तै भ्यू यहाँनिर। यहाँबाट चट्ट लाएर यहाँबाट मासतिर मृग हिँडेको हेर्ने हो। ल, छोराको, छोरा बुहारीको रुम भनेको अब छोरा बुहारी लिएर कहाँ पुग्ने हुन् के थाहा अब है। ल, र यो चाहिँ पेन्ट्री रुम। यो गेस्टहरूलाई छोराको लागि चाहिँ यहाँनिर चिया कफीहरू खाने। यहाँ गेस्टलाई चाहिँ टोइलेटै नरहेछ नि त, पछि पो याद आयो, कहाँ जानु फेरि तल पुग्नु पऱ्यो है, एक्सर्साइज नबनाइदिउँ भनेर फेरि यहीँ गरिदिएको।
एउटा टोइलेट बनाउनु। त्यो प्यान, त्यो के भन्छ नि?
अँ, पेन।
त्यो घाम पानीले हुन्छ नि। हो, त्यस्तो बनाउनु दामी हुन्छ।
यहाँ खाने ठाउँ बस्ने ठाउँ हुन्छ अनि त्यहाँ राख्ने हो कि, त्यही भएर।
यहाँ फुल रोप्नु।
यहाँ त्यसैको लागि हो यो प्लान्ट सान्ट रोप्ने भनेर बनाएको छ। हेरौँ ल, हेर्नुहोस्। अब हामी अब टप फ्लोरमा जाँदैछौँ। अब यहाँनिर चाहिँ टक्क लाएर बसेर खाने यसो त्यो रेस्टुरेन्टको जस्तो यहाँ टक्क बसेर साइड भ्यू गरेर टक्करी खाने ठाउँ बनाइदिएको छ। यो चाहिँ भयो भ्युइङ ग्यालरी। यहाँबाट बसेर चाहिँ अब मेरो पछि सङ्गति गर्ने मेरो दाजुभाइहरू यसरी आउँदाखेरि, साथीहरू आउँदाखेरि चट्ट बसेर यहाँबाट भ्यू ग्यालरी, यहाँबाट चाहिँ चट्ट बस्ने, गिटार सिटार बजाएर भजन गाउने, सुसमाचार सुनाउने ठाउँ चाहिँ यो है मेरो। ल, यो चाहिँ हाम्रो युकेको दिदीले बनाउनु भएको, युके लाउरेको हो, छिमेकी दिदी। यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ है। अब यहाँबाट चाहिँ चारैतिर ल यसो हेर्नुहोस्, सरी चारैतिर हेर्ने ठाउँ। ल हेर्नुहोस्, भ्यूहरू यसरी देखिन्छ यो ठाउँबाट। अनि यो काम लगभग अब चाहिँ घर फिनिसिङ हुन 1-1.5 महिना लाग्छ होला अब म्याक्सिमम् लाग्यो भने। फिनिसिङ अब भइसक्यो मोटामोटी। ल, अब हाम्रो अन्तिम यो के अरे आजको भिजिट चाहिँ यहाँनिर हामी इन्डिङ गर्न जाँदैछौँ। अब हाम्रो दाइलाई धन्यवाद, दाइ आइदिनु भयो।
धन्यवाद।
अनि साह्रै रमाइलो गफ गऱ्यो। दिपकलाई पनि एकदम धन्यवाद है, मिठो गाउँ। हाम्रो दिदीलाई पनि धन्यवाद। हाम्रो एकदमै के हो यो, के लेखेको छ हौ यहाँनिर? आम्मामामा, सुप्रेमे भनेको रहेछ त। के भनेको यो सुप्रेमे हो कि के हो यार? ओहो, ल, हाम्रो दाइलाई धेरै धन्यवाद। मेरो श्रीमतीलाई नि धन्यवाद छ, कफी बनाउँदैछ र आज हाम्रो दाइहरूलाई कफी बनाएर खुवाउँदैछौँ। ल, धन्यवाद है त। ल, अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ, फेरि भेटौँ ल, धन्यवाद।